सम्पूर्णमा नमस्कार। उज्यालो टिभी एचडीबाट म कविता बुढाथोकी। नेपाली काँग्रेसको 14औं महाधिवेशनबाट नवनिर्वाचित नेपाली काँग्रेस दोलखाका सभापति बर्मा लामाज्यू आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग केही छलफल गर्नेछौँ, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो उज्यालो टिभी एचडीबाट।
धन्यवाद।
नेपाली काँग्रेस दोलखाको जिल्ला अधिवेशनबाट गरिमामय सभापति पदमा निर्वाचित हुनुभएकोमा यहाँलाई हार्दिक बधाई एवं कार्य सफलताको शुभकामना।
धन्यवाद छ।
हजुर, कस्तो अनुभव गर्नुभएको छ दोलखाली कङ्ग्रेसको नेतृत्व गर्ने अवसरसहित सभापति पदमा निर्वाचित हुनुभएको छ?
यसलाई अब छोटकरीमा भन्नुपर्दा चुनौती र अवसरको रूपमा मैले ग्रहण गरेको छु। त्यसो भएको हुनाले अब यहाँ चाहिँ हर्षोल्लास भएर यो विपक्षीसँग जितेको चाहिँ पद होइन। नेपाली काङ्ग्रेसभित्र कसले नेतृत्व गर्ने भनेर यो सामान्य प्रक्रिया, यो प्रजातान्त्रिक प्रक्रियाबाट चाहिँ नि आएको कुरा हो। त्यसैले यसलाई बढी हर्षविभोर भन्दा पनि एउटा चुनौती र अवसरको रूपमा मैले महसुस गरेको छु।
हजुर, हजुरको राजनीतिक जीवनी चाहिँ कहिलेदेखि आरम्भ गर्नुभयो र आजसम्म यहाँ आइपुग्दा चाहिँ आफूले निर्वाह गर्नुभएको मुख्य मुख्य भूमिकाहरू चाहिँ के के हो जस्तो लाग्छ?
म 37 सालमा नेपाल विद्यार्थी सङ्घको चाहिँ त्रिभुवन माध्यमिक विद्यालयको एउटा इकाइ सभापतिबाट मेरो राजनीतिक जीवन सुरु भएको हो।
हजुर, विद्यार्थी जीवनबाटै राजनीति सुरु गर्नुभएको।
आजभन्दा 42 वर्ष अगाडि। र त्यसपछि मैले नेपाली काङ्ग्रेसको आह्वानमा 42 सालको चाहिँ सत्याग्रहदेखि 46 सालको प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलन हुँदै 62-63 सालसम्मको नेतृत्वदायी भूमिका नेपाली काङ्ग्रेसले गर्दै गर्दा जिल्लामा भएका सबै आन्दोलनहरू, केन्द्रमा भएका सबै आन्दोलनहरूमा सहभागी हुँदै त्यसमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आजको मितिसम्म आइपुगेको छ। र म एउटा पूर्णकालीन राजनीतिक कर्मी नेपाली काङ्ग्रेसको भएको हुनाले आज पर्यन्त मैले चाहिँ काहीँ विश्राम लिनु परेको छैन।
हजुर, आफ्नो कङ्ग्रेसको राजनीतिबाट यति धेरै अनुभवहरू बटुलिरहँदा नेपालको राजनीतिलाई हेर्ने हो भने चाहिँ कङ्ग्रेसलाई चाहिँ लोकतन्त्रको एउटा पर्याय भनेर पनि भन्ने गरिएको पाइन्छ। हजुरको आफ्नो धारणा चाहिँ के छ?
यो नेपाली राजनीतिमा यो एउटा प्रमाणित भएको विषय हो।
हजुर।
मैले नेपाली काङ्ग्रेसको एउटा सिपाहीको नाताले मात्रै यो दाबी गरिरहेको छैन कि तपाईहरूले देखिरहनु भएको छ नेपाली काङ्ग्रेस जब जब कमजोर भएको छ त्यो बेला लोकतन्त्र पनि कमजोर भएको छ, देशले अप्ठ्यारो महसुस गरिरहेको छ। हाम्रो यो अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेसलाई प्रतिपक्षको भूमिकामा नेपाली जनताले राख्यो। यद्यपि अहिले पनि हामी विपक्षकै भूमिकामा रहनुपर्ने आवश्यकता थियो, तर जसलाई नेपाली जनताले दुई तिहाईको नजिक एउटा चाहिँ मताधिकार दियो, उहाँहरूले यो देशलाई सम्हाल्न सकेन, लथालिङ्ग पार्यो, सारा कुरा चाहिँ अप्ठ्यारोमा परिणत भयो। देश विदेशका शक्तिहरूसँग, छिमेकी शक्तिहरूसँग सबैसँग सम्बन्ध बिग्रेको अवस्था, यी सबै कुराले गर्दाखेरि नेपाली काङ्ग्रेस भएन भने नेपालमा चाहिँ अरूले यो देशलाई सम्हाल्न सक्दैन भन्ने प्रमाणित भएकै हुनाले यो लोकतान्त्रिक शक्ति चाहिँ बलियो र नेपाली काङ्ग्रेस नै आवश्यक शक्ति हो भन्ने प्रमाणित भएको छ।
हजुर, दोलखाको राजनीतिक सन्दर्भमा चाहिँ भन्नुपर्दा 2046 सालको राजनीतिक परिवर्तनपछि आजसम्म आइपुग्दा चाहिँ कम्युनिस्टहरूले नै दोलखाली जनता मन पराएको, दोलखाली जनताले चाहिँ कम्युनिस्टहरूलाई नै बढी मन पराएको भन्ने पाइन्छ होइन। गएका संसदीय चुनावहरू बाहेक हरेक पटक चाहिँ कम्युनिस्टहरूले नै जितेको देखिन्छ। यस्तो हुनुमा चाहिँ के छ हजुरको आफ्नो धारणाहरू?
के छ भन्दाखेरि नेपाली काङ्ग्रेसको सङ्गठन अलिक चुस्त दुरुस्त नभएको पनि हो र जब जब निर्वाचन आउँछ त्यसपछि आफ्नो आन्तरिक तिक्तताको कारणले नेपाली काङ्ग्रेसभित्रको एकता पनि खड्किएको छ। त्यहाँ घात अन्तर्घात प्रतिघातहरू चाहिँ हुने भएको हुनाले पनि नेपाली काङ्ग्रेसले त्यो हार बेहोर्नु परेको छ।
हजुर।
र त्यति मात्र होइन, जब जब निर्वाचन हुन्छ त्यतिखेर आर्थिक शक्ति अन्य चाहिँ युवा परिचालनदेखि लिएर त्यसमा पनि हामीले कमजोरी महसुस गरेका छौँ। युवा परिचालन हाम्रो मतदाताहरू अलिकति बुढापाका, अलिकति चाहिँ वयोवृद्धहरू भएको हुनाले तिनीहरूको मतहरू खोसेर हाल्ने, सेमी क्याप्चरहरू गर्ने, मतलब चाहिँ 20-25वटा चाहिँ बुथहरू अहिले पनि सुरक्षित हुन सकेको अवस्था छैन। त्यसरी चाहिँ बुथ क्याप्चरिङको पनि प्रक्रिया भएको हुनाले धेरै कुराले चाहिँ हामी एउटा मात्र फ्याक्टरले होइन, हामी धेरै किसिमको चाहिँ प्राविधिक कारणले पनि नेपाली काङ्ग्रेस पराजित भएको अवस्था हो। सुरुमा 49 सालमा हामीले जिल्ला विकास समिति निर्माण गऱ्यौँ। त्यसपछि एकपटक भीमबहादुर तामाङलाई चाहिँ हामीले निर्वाचित गऱ्यौँ, जो चाहिँ हाम्रो आदर्श पुरुषको रूपमा नेपाली राजनीतिमा स्थापित उहाँ चाहिँ सादा विचार चाहिँ उच्च चाहिँ सादा जीवन उच्च विचारको चाहिँ धनी हुनुहुन्थ्यो। उहाँको चाहिँ छुट्टै खालको इतिहास छ भीमबहादुर तामाङको। त्यो उहाँलाई हामीले जिताउन सफल भयौँ र कानुन मन्त्री पनि हुनुभयो। मन्त्री भएर पनि नेपालको सन्दर्भमा एकचोटि मन्त्री भएपछि पुस्ताउलाई पुग्ने चाहिँ धन सम्पत्ति आर्जन गर्ने थलोको रूपमा विकास भएको ठाउँमा भीमबहादुर तामाङ आफूले जीवन त्याग गर्दै गर्दा उहाँको गोजीमा 50 रुपियाँ भेटिएको इतिहास छ। त्यसकारण त्यस्तो खालको चाहिँ महान मान्छेहरू दोलखाबाट हुँदाहुँदै पनि दोलखाली जनताले उहाँलाई चिन्न सकेन, पछिल्लो कालमा अनुमोदन भएन। त्यसकारणले नै दोलखाली जनताहरूले अलिकति दुःख पाइराखेको छ। र अझ बढी भन्नुपर्दा छलछामको राजनीति हाम्रो वामपन्थी साथीहरूले बढी गर्नुहुन्छ र त्यो कुरा चाहिँ क्षणिक रूपमा सबै जनताले मन पराएको हुनसक्छ। हाम्रा स्लोगानहरू पनि अलि भद्दा भारी भड्कम खालको हुन्छ नेपाली काङ्ग्रेसको, कि संस्कृत भाषाहरू मिसाएर अत्यन्त चाहिँ भद्दा भाषाहरूको स्लोगानहरू आउने भएको हुनाले जनताले नबुझ्न पनि सक्छ। र अरू प्रतिपक्षी दलका स्लोगानहरू अत्यन्त सरल र चाहिँ लोक भाषाहरूमा आउने गरेर पनि त्यसले पनि प्रभाव पार्छ। र अन्य कुरा के छ भन्नु होला भने दोलखाको इतिहासमा नेपाली काङ्ग्रेस सङ्गठित रूपमा कमजोर होला, मतदाताको रूपमा कहिले पनि हामी कमजोर थिएनौँ र छैनौँ।
हजुर, म अब नेपाली काँग्रेस दोलखाको सम्पन्न हुँदै गरेको यो क्षेत्र सम्पन्न हुँदै गर्दा आफू क्षेत्र र जिल्ला अधिवेशनतर्फ यहाँसँग जिज्ञासा राख्न चाहन्छु। दोलखा कङ्ग्रेसको सम्पन्न वडा अधिवेशनमा चाहिँ अधिकांश भर्खरको युवाहरू, यङ युथहरू चाहिँ बढी देखिन्छ होइन, बढी बहुमूल्यता रहेको पाइन्छ। त्यसै गरी पुराना पुस्ताहरू, पुराना नेताहरू चाहिँ पाखा लागेर युवा पुस्ता चाहिँ अलिकति विजय भइरहेको भन्ने कुराहरू पनि चर्चामा रहेको छ। युवाहरूको नेतृत्वले पार्टी चाहिँ कस्तो बन्ला त? अनि पुराना पुस्ताहरूबाट चाहिँ पुराना पुस्ताहरू चाहिँ नेतृत्वबाट हटिरहँदा चाहिँ कस्तो असर पर्ला यसबाट चाहिँ?
होइन, त्यस्तो तपाईँले भने जस्तो कुरा होइन, आंशिक सत्य हो यो। के छ भने युवाहरूलाई परिमार्जन गर्दै अगाडि बढाउँदै जाने र भोलिको नेतृत्वको लागि तयारी गर्ने र पुराना पुस्ताको साथीहरूलाई सम्मान गर्दै उहाँहरूले पनि मतलब चाहिँ नेपाली काङ्ग्रेसको जुन नेतृत्व छ त्यो चाहिँ हस्तान्तरण गर्दै जाने क्रमिक रूपको चाहिँ कुरा मात्रै हो। त्यसमा पुराना पुस्ताका साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूको पनि यहाँ संलग्नता छ। र यो चाहिँ हाम्रो उमेर समूहको कुरा भन्दा पनि विभिन्न उमेर समूहको सम्मिश्रणबाट र जातीय चाहिँ सम्मिश्रणबाट, लिङ्गीय सम्मिश्रणबाट चाहिँ यो हाम्रो समितिहरू निर्माण भएको छ। यहाँ युवाहरू भनेर आलाकाँचाहरू मात्रैको चाहिँ हो कि भन्ने जस्तो इङ्गित गरेको जस्तो मैले लाग्यो, त्यस्तो होइन। उहाँहरू चाहिँ अब राजनीतिमा लाग्ने मान्छेहरू हजारौँ हुन्छन्, तर पुग्ने ठाउँमा चाहिँ पुग्दै जाँदा धेरै मान्छेहरू बिचमा पलायन पनि हुन्छ। त्यसमा मैले राजनीतिक यो 42 वर्षको इतिहासमा मसँगै राजनीति गरेका धेरै साथीहरू पलायन भएका छन्। यो दुःखको मार्ग हो, यहाँ कुनै आम्दानीको स्रोत हुँदैन। यो त्यस कारणले गर्दाखेरि हो युवा साथीहरू आउनुभएको छ, उहाँहरूबाट को तिखारेर आउँछ उहाँले नै भोलिको दिनमा नेतृत्व गर्ने उहाँहरूको उज्जवल भविष्य छ भन्ने मलाई लागेको छ।
हजुर, हजुरले अघि पनि एउटा सन्दर्भमा भन्नुभयो कङ्ग्रेसभित्र चाहिँ धेरै अन्तर्घातका कुराहरू पनि हुन्छ भनेर भन्नुभयो। अनि अहिले यो जेनेरेसनहरूले चाहिँ लिडरसिप गरिरहँदा, यसरी नेतृत्व गरिरहँदा चाहिँ उनीहरूलाई चाहिँ हजुरले अब कसरी चाहिँ यो अन्तर्घातबाट बाहिर हुनुको लागि, बाहिर आउनुको लागि चाहिँ कसरी योजनाहरू के के बनाउनु भएको छ?
जस्तो मैले आजैको दिनमा हिजो मसँग प्रतिस्पर्धी रहनुभएको सभापतिका प्रत्याशीहरू दुईजनालाई मैले जिल्ला कार्य समितिमा आज मनोनयन गरेँ, यो एकताको सन्देशको लागि। र निकटतम प्रतिद्वन्द्वी चाहिँ हाम्रो यो समितिको पदेन सदस्य हुन्छ, जिल्ला कार्य समितिको सदस्य हुन्छ र बाँकी दुईजना बाहिरिनु भएको थियो। तारा कुमार खड्काजी हाम्रो चाहिँ समितिको सदस्य भइहाल्नुभयो वैधानिक रूपमै, र रुद्रबहादुर खड्का र केशव चौलागाईजी जो मसँग प्रत्याशी हुनुहुन्थ्यो उहाँहरूलाई पनि मैले आजैको दिनमा मनोनयनमा मेरो प्रस्तावमा जिल्ला कार्य समितिले उहाँहरूलाई सदस्यको रूपमा चाहिँ मनोनयन गरिसकेका छौँ। यो सन्देशले के देखाउँछ भन्दा हिजो प्रतिस्पर्धी भएकाहरूलाई बाहिर राखेर सङ्गठन निर्माण हुन सक्दैन।
उहाँहरूको पनि समर्थकहरू छ। त्यसकारणले उहाँहरूलाई एक बनाएर लाने प्रयत्न आजैको दिनबाट हामीले सुरु गरिसकेका छौँ। र युवा साथीहरूलाई पनि मैले के सन्देश दिएको छु भने हिजो आफू चुनाव जित्न बनाइएका समूहहरू, टिमहरू त्यो आजैको दिनबाट भङ्ग भएको छ। सबै नेपाली काँग्रेस हिजो जित्नका लागि बनाएका चिजहरू त्यो समाप्त गरेर अब नेपाली काँग्रेसमा एक ढिक्क बनाएर समाहित बनाएर लाने र ती घात अन्तर्घात प्रतिघातका जुन विषयहरू छन् त्यसलाई चाहिँ न्यूनीकरण गरेर लाने, उहाँहरूको पनि मन जितेर अब यसो गर्नु हुँदैन। पार्टी चाहिँ संस्था बच्यो भने मात्रै व्यक्तिको महत्त्व हुन्छ। बर्मा लामा एउटा नेपाली काँग्रेसको सिपाही मात्र हो, सिङ्गो नेपाली काँग्रेस होइन। नेपाली काँग्रेस बलियो भयो भने मात्रै मेरो जग बलियो हुन्छ, मेरो चाहिँ भविष्य त्यहीँनिर रहन्छ भन्ने कुरा सबैले बुझ्नुपर्छ भनेर मैले आग्रह गरिराखेको छ। त्यसैले मलाई लाग्छ अब हामी ती सबै विषयबाट मुक्त भएर नेपाली काँग्रेसलाई जितसम्म पुर्याउने हाम्रो एकल अभियान रहन्छ भनेर म भन्न चाहन्छु तपाईँहरू मार्फत।
हजुर, आफूसँग प्रतिस्पर्धी रहनु भएर बेहोरिरहनु भएको सम्पूर्ण जो जो पनि हुनुहुन्छ उहाँलाई पनि इन्भल्भ गराएर एउटै उसबाट लागिरहनु परिरहेको छ।
हो, उहाँहरूलाई आजैको दिनबाट मैले मनोनयन गरिसकेँ।
हजुर, कङ्ग्रेसको केन्द्रीय राजनीतिमा देउबा, पौडेल, सिटौला अनि शशाङ्क गुट प्रष्ट देखिन्छन्। दोलखाको सम्पन्न हुँदै गरेको जिल्ला अधिवेशनमा पनि गुटगत प्यानल निर्वाचनमा सहभागी भयो होइन। त्यस्ता गुटमा चाहिँ कार्यकर्ता नेताबाट पार्टी र लोकतन्त्र बलियो हुन्छ जस्तो लाग्छ हजुरलाई?
मैले अघि नै भने अब हाम्रो हिजो जो जो गुट मतलब प्यानलहरू जे जे थिए त्यो अब यो अधिवेशनपछि हाम्रो समाप्त भएको छ। अब दोलखा काङ्ग्रेसलाई सबैलाई समेटेर लाने प्रयत्नमा कुनै गुटको प्रभाव चाहिँ दबाब नरहोस् र त्यो मुक्त गर्ने प्रयत्न गर्छु। किनभने दोलखामा त्यसै पनि नेपाली काङ्ग्रेसको सङ्गठन कमजोर रहेको ठाउँमा यस्तो विषयहरूलाई अझ बढावा दियो भने अझ बेसी चाहिँ हामीलाई क्षति पुग्न सक्छ सङ्गठनलाई। त्यस भएको हुनाले त्यो सबै गुटहरूलाई मुक्त गरेर म लाने प्रयास गर्छु। मैले सबैलाई भनेको छु, म फेरि 15औं महाधिवेशनमा म सभापतिको उम्मेदवार हुन्न, किन भनेदेखि त्यो मुक्त गरेर सबै साथीहरूलाई सहयोग गरेर भोलि आउने को उपयुक्त साथीहरू हुन्छ त्यसलाई सहयोग गर्ने वातावरण राखेर चाहिँ मैले अगाडि बढ्छु। किनभने यो इतिहासमा दोलखा जिल्लामा दोब्बर मतको फरकमा मैले चाहिँ सभापतिको उम्मेदवारी मेरो अनुमोदन हुँदै गर्दा मैले भोलिको दिनमा सबै साथीहरूको मन जितेर जानुपर्छ भन्ने हिसाबले यो गुटहरूलाई अहिले मुक्त गरेर उहाँहरू केन्द्रमा गुट भइराखोस्, तर दोलखा जिल्लालाई गुटमुक्त चाहिँ जिल्ला बनाउने म प्रयास गर्छु।
हजुर, नेपाली कङ्ग्रेसको समान जिल्ला अधिवेशनबाट यहाँ सभापति जस्तो गरिमामय पदमा त दुवै चरणमा त अत्याधिक मत प्राप्त गरेर निर्वाचित हुनु भइसकेकै छ। अब पार्टीलाई एक ढिक्का बनाएर लैजाने र कार्यकर्ताहरूलाई चाहिँ जिम्मेवारी सहित व्यवस्थापन गरेर लैजाने बारे आगामी योजनाहरू चाहिँ के के छन् हजुरको?
अब धेरै अब यो नेपाली काङ्ग्रेसको वैधानिक संस्थाहरू धेरै छन्, वडा समिति, टोल समिति, गाउँपालिकाको समिति, क्षेत्रीय समिति यी आदि। यो हिजोको दिनमा त्यति चाहिँ तपाईँको सक्रियता थिएन, त्यसको चाहिँ बैठकहरू वर्षमा एकचोटि पनि हुँदैन थियो। अब हामी लगातार रूपमा सबै बैठकहरू गर्ने, वडा वडामा पुग्ने र यो दसैँ तिहारपछि म सबै वडाहरूमा सबै पालिकाहरूमा पुग्ने योजना छ र सङ्गठनिक रूपमा बैठक राखेर सबै साथीहरूलाई जिम्मेवारी प्रदान गर्ने, जिम्मेवारीको बाँडफाँड गर्ने, भातृ संस्थाहरूलाई चलायमान बनाउने यी योजनाहरू हाम्रो रहेको छ। र त्यस कारणले गर्दाखेरि अब यो सङ्गठन अब नजिकै हाम्रो स्थानीय निर्वाचनको चाहिँ तयारी पनि भएको हुनाले अब सबैलाई जागरुक बनाएर एक बनाएर अगाडि बढ्ने योजनाहरू छ।
हजुर, आगामी स्थानीय निर्वाचन अनि सङ्घीय र प्रदेशको निर्वाचनमा दोलखाको नेपाली कङ्ग्रेसलाई विजय गराउने योजना साथै आम मतदाताले कङ्ग्रेस रोज्ने लोकप्रियता सहितको आधारहरू चाहिँ के के होलान्? कङ्ग्रेस नै रोज्नुपर्छ, कङ्ग्रेसबाट चाहिँ अब पोलिटिक्समै कङ्ग्रेसकै पोलिटिक्समा चाहिँ इन्भल्भ भएर राम्रो हुन्छ, फ्युचर हुन्छ भन्ने चाहिँ हजुरको आधारहरू के के छन्?
यसो छ, नेपाली काङ्ग्रेसको कार्यकर्ताले या हाम्रो संस्थाले जनताको माझमा टोल टोलसम्म गाउँ बस्तीसम्म हामीले धेरै कुराहरू पुर्याउन सकेको छैन। नेपाली काङ्ग्रेस 7 सालको क्रान्तिदेखि 62-63को क्रान्तिसम्म आन्दोलनसम्म चाहिँ ऐतिहासिक नेतृत्व गरेको पार्टी हो र गणतन्त्र स्थापना नेपाली काङ्ग्रेसको अन्तिम पटक महासमितिले अनुमोदन गरेपछि मात्रै स्थापना भएको कुरा जगजाहेर छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसले गरेका इतिहासका कुराहरू नेपाली काङ्ग्रेसले गरेको वर्तमानका कुराहरू, नेपाली काङ्ग्रेसले गरेको राम्रा निर्णयहरू जसले धेरै चाहिँ देशमा प्रगति उन्नति गरेको छ, त्यो सन्दर्भमा हामीले गाउँ बस्तीमा पुर्याउन सकेको छैन। त्यो पुर्याएपछि मलाई लाग्छ त्यो प्रशिक्षित, दीक्षित र शिक्षित कार्यकर्ताहरूले त्यहाँसम्म पुर्याउने एउटा वातावरण बनाउन सक्यौँ भने नेपाली काङ्ग्रेसले जित हासिल गर्ने पक्का छ। किनभने वामपन्थी साथीहरूले जति पटक चाहिँ सत्ता चलाए त्यति नै पटक उहाँहरू असफलतातिर उन्मुख भएको छ, उहाँहरू आफै छिन्न भिन्न हुनुभएको छ, उहाँहरू बिचमा एकताको सन्देश छैन, उहाँहरूको नेताहरूकै व्यवस्थापन गर्न नसकेको कुराहरू छ। त्यस कारणले आजको दिनमा नेपाली काङ्ग्रेस यो नेपाली धरतीको राजनीतिमा अपरिहार्य शक्ति प्रमाणित भइसकेको बेला हामी दोलखा जिल्लाको पनि कुना कन्दरासम्म यो सन्देशहरू पुर्याउनु जरुरी छ। जस्तो महिलाको क्षेत्रमा महिला आयोग, दलित आयोग, जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान लगायतका धेरै, अब सञ्चार क्षेत्रमा तपाईँहरूलाई थाहा छ जातीय भाषागत समाचारहरू प्रवाह गर्नेदेखि लिएर धेरै कामहरू नेपाली काङ्ग्रेसले गरेको छ। यद्यपि त्यसलाई हामीले गाउँ गाउँसम्म पुर्याउन सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि यी कुराहरू हामीले यो त गऱ्यौँ भने भविष्यमा लागू हुने चिजहरू, हामी गर्न सक्ने विषयहरू, विकास निर्माणको कुराहरू, अझ दोलखाको सन्दर्भमा 30 वर्ष चाहिँ नेकपा एमाले यो शासन सत्ता चलाउँदै गर्दा दोलखामा केही प्रगति उन्नति गर्न सकेको छैन। जस्तो तपाईँको पर्यटकीय क्षेत्रहरू सैलुङ, कालिन्चोक, भीमेश्वर, चोरदुङ, लप्ची, छोरोल्पा, जिरी, स्टोन पार्क लगायतका जुन हाम्रो सम्भावनाको धेरै ठाउँहरू छ त्यसमा पूर्वाधारहरू छैन, त्यहाँ बस्ने खाने व्यवस्थाहरू छैन। तपाईँको यो तामाकोशी थर्डको विषय त्यतिकै चाहिँ विवादमा अल्झिराखेको छ। यी सबैलाई चाहिँ मुखरित गरेर लैजाने हाम्रो योजनाहरू छ। मैले आज बिहान मात्रै हाम्रो नेकपा एमालेका नेताहरूसँग, पूर्व मन्त्रीजीहरूसँग बसेँ र यहाँको चाहिँ हाम्रो प्रशासन डिएसपी साहब, सिडिओ साहबहरू लगायत कर साहबहरूसँग पनि उहाँहरूसँग बसेर एउटा साक्षात्कार गर्ने अवसर पाएँ। उहाँहरूलाई भनेको छु कि दसैँ तिहार पछाडि एउटा चाहिँ सर्वदलीय बैठक आयोजना गरेर यहाँको चाहिँ समस्या के के हो त्यसको पहिचान गरेर अब कसले के गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यसलाई अगाडि बढाउने योजना बनाउँछु भनेर उहाँहरूलाई भनेको छु। र त्यसलाई हामी चाहिँ एउटा यो दोलखा जिल्लाको समृद्धिको लागि अरू पार्टीहरूलाई पनि समेटेर यो म चाहिँ एउटा अहिले सरकारमा रहेको पार्टीको पनि सभापति भएको हुनाले त्यो पहल गर्ने प्रयत्न गरेको छु।
हजुर, यो डेभलपमेन्टको योजनाहरू योजनामा मात्रै त सीमित हुँदैनन्।
हो, अब त्यो हिजो थियो, अब त्यसलाई चाहिँ हामीले कार्यान्वयनको पक्षमा लानुपर्छ भनेर हामी प्रयास गर्नेछौँ। जस्तो मुडे मेलुङको सडक तपाईँको 30 वर्ष अगाडि हामीले सुरु गऱ्यौँ, तर आजसम्म 1 किलोमिटर पनि पिच भएको छैन, बर्खामा गाडी चल्दैन। अरू अन्य थुप्रै सडकहरू छन्। सडक विकासको पूर्वाधार हो। सडक, शिक्षा, स्वास्थ्य, तपाईँको चाहिँ बिजुली बत्ती, यी यो 4-5वटा चिज हामीले राम्रोसँग गर्न सकेन भने कुनै पनि योजना बनाएर जनतालाई चाहिँ तपाईँको अनुभूति दिन सकिँदैन। त्यस कारणले हामी सबैभन्दा बढी सडक निर्माणमा चाहिँ प्रयास गर्छौँ, जसले गर्दा बिरामी भएका आमा बुवा, सुत्केरी महिलाहरूलाई सजिलै चाहिँ एम्बुलेन्सबाट उद्धार गर्न सकोस् भन्ने हाम्रो सबभन्दा मुख्य ध्यान त्यसमा छ।
हजुर, कङ्ग्रेस पार्टी निर्माणमा देखिएका चुनौतीहरूबारे पनि बताइदिनुहोस् न के।
कङ्ग्रेस पार्टीको अघि नै भने मैले, तपाईँले कति याद गर्नुभयो, कङ्ग्रेस पार्टीभित्रको केही साथीहरूको बेमेलता पहिलो प्राथमिकतामा छ, त्यसलाई एक बनाएर नलगिकन काङ्ग्रेस पार्टी बन्दैन। र दोस्रो कुरा पार्टीलाई चलायमान बनाउने नै हो। अहिलेसम्म हाम्रो पार्टीको चाहिँ क्रियाशील सदस्यहरू यसैपालि भरेको हुनाले केही नामवलीहरू आयो होला, नत्र वडा वडामा को काङ्ग्रेस हो, को गैर काङ्ग्रेस हो, को चाहिँ माओवादी हो, को एमाले हो, त्यो एउटा दर्पणको रूपमा अब छुट्याउनु जरुरी छ। र को न्युट्रल हो ती साथीहरूलाई पनि काङ्ग्रेसमा त्यो प्रशिक्षित रूपमा उहाँहरूको पनि कानमा काङ्ग्रेस के हो भन्ने कुरा पुर्याउन सक्नुपर्छ। र काङ्ग्रेसका विषयमा कम्तीमा नेपाली काङ्ग्रेसको विषयमा 10 मिनट उभिएर काङ्ग्रेसले यो यो गरेको छ, भावी योजना यो छ भनेर भन्न सक्ने प्रशिक्षित काङ्ग्रेस चाहिँ निर्माण गर्नुपर्छ। त्यसपछि मात्रै काङ्ग्रेसको सन्देश जनतासम्म पुर्याउन सजिलो हुन्छ भन्ने हामीलाई लागेको छ। त्यो एउटा चुनौतीको विषय हो। काङ्ग्रेसलाई हामीले काङ्ग्रेसमय बनाउन सकिएन भने फेरि पनि दोलखाली जनताले दुःख पाउनेवाला छ। भोट हाल्ने बेलामा अब गलत ठाउँमा हाल्ने अनि 5 वर्ष चाहिँ हामीले गल्ती गरेछौँ भनेर कान समातेर बसेर हुन्न। अब काङ्ग्रेसलाई सहयोग गर्ने र काङ्ग्रेसले त्यो 5 वर्षमा उहाँहरूको पक्षमा काम गर्ने, अन्यायको विरुद्ध लड्ने हामी र अन्यायको विरुद्ध आवाज उठाउने काम चाहिँ नेपाली काङ्ग्रेसले गर्नुपर्छ। र जनताले पनि भोट हाल्ने बेलामा अन्त हाल्ने र पछि दुःख पायो भनेर पछुताउने कामहरू गर्नु हुँदैन भनेर म आग्रह गर्न चाहन्छु।
हजुर, अघि हजुरले दोलखाको डेभलपमेन्टको कुराहरू चाहिँ गरिरहँदाखेरि कुनै पनि योजनाहरू बनाएको लङ टाइमसम्म पनि सम्पन्न हुँदैन। एउटा योजना बन्छ, त्यसको 5 वर्ष 10 वर्ष पनि हुँदैन। जुन पनि कुनै कुराहरू पनि सम्पन्न भएको कुरा पनि टिकाउ हुँदैन, लामो समयसम्म जाँदैन। कुनै सडक निर्माण गर्यो त्यो छिट्टै ऊ हुने, मतलब छिट्टै भत्किने या त लामो समयसम्म नजाने, त्यस्तो धेरै देखिन्छ। अनि हजुरको आफ्नो कार्यकालमा चाहिँ अब कसरी यो आफ्नो अन्तरालमा चाहिँ यो डेभलपमेन्टलाई चाहिँ छिट्टै डेभलप गर्न सक्ने, छिट्टै जनताहरूलाई सेवा सुविधा दिन सक्ने योजनाहरू चाहिँ के के छ?
होइन, अब यसो छ, अब यसलाई कोही अल्पकालीन र दीर्घकालीन रूपमा हामीले छुट्याएर गर्नुपर्छ। ठुल्ठुला योजनाहरू अलिकति दीर्घकालीनै हुन्छन् र अल्पकालीन विषयहरूलाई त्यसलाई छुट्याएर विकास निर्माणलाई अगाडि बढाउनु पर्छ र ठुल्ठुला योजनाहरू सङ्घीय सरकारसँगै हामीले अनुरोध गरेर मागेर अब कसरी हुन्छ त्यो सम्पन्न गर्ने कुरा। र भने मैले एउटै पार्टीले मात्रै संलग्न भएर नसकिने भयो भने अरू पार्टीहरूलाई पनि समन्वय गरेर सबै शक्तिहरूलाई एक बनाएर अगाडि बढाउनुपर्छ। दोलखा जिल्लाको समृद्धिको लागि हामी एक ठाउँमा उभिनु जरुरी छ। त्यसो भएको हुनाले अब यो विकास निर्माणको कुरा एक्लै गर्छु भनेर सम्भावना हुन्न। त्यसैले हामीले पार्टी सङ्गठन निर्माणको पनि त्यतिकै सँगसँगै लानु छ, विकास निर्माणलाई पनि सँगै लानु छ र अरू पार्टीहरूलाई पनि सौहार्दपूर्ण रूपमा चाहिँ लानुपर्ने स्थितिहरू छन्। त्यसकारणले यी सबै चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्ने एउटा खाका चाहिँ हामी तयार गर्छौँ र त्यसलाई यो 5 वर्ष कार्यकालमा मेरो कार्यकालमा मेरो अहिले जितेका साथीहरूलाई एक बनाएर लान्छु। र नेपाली काङ्ग्रेसको जिल्लामा चाहिँ पार्टी कार्यालयको भवन छैन, त्यो मेरो कार्यकालमा त्यो भवन पनि निर्माण गर्नुपर्नेछ र एउटा नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीको चाहिँ भवन छैन भन्दै गर्दा अलि अप्ठ्यारो महसुस भइराखेको छ। तथापि हामीसँग जग्गा छ, त्यसमा हामी यो 5 वर्ष कार्यकालमा भवन निर्माण पनि हामी गर्छौँ।
हजुर, पार्टी कार्यालयको भवन सँगसँगै अझै पनि कति वडाहरूमा राम्रो एउटा सुविधा दिन सक्ने हस्पिटलदेखिबाट लिएर एउटा स्कुल त छ तर पनि त्यहाँनिर राम्रो एउटा एजुकेसनहरू कुनै पनि स्कुलहरूमा हामीले देख्न सक्दैनौँ। धेरै टाढा टाढाको अझै पनि गाडीमा जानुलाई पनि गाडीको पनि एउटा समस्या, सडक निर्माणको समस्यादेखिबाट लिएर अझै धेरै नै दुर्गम देखिन्छ ठाउँहरू, धेरै नै देखिन्छ। त्यसमा चाहिँ त्यसको चाहिँ अब यो शिक्षा स्वास्थ्यदेखिको वडा वडामा चाहिँ कसरी के पहल गर्नुहुन्छ?
अब यसको पनि यो के छ भन्दाखेरि अहिले सङ्घीयताको स्थापना भएपछि स्थानीय सरकारहरूमा पनि प्रशस्त रकमहरू आइराखेको छ, तर त्यो आउँदा आउँदै पनि त्यसको चाहिँ व्यवस्थापन अलिक कमजोरी देखिएको छ। धेरै स्थानीय निकायहरूको चाहिँ विभिन्न चाहिँ निकायहरूबाट भ्रष्टाचारको चाहिँ गन्ध आयो भन्ने खालका कुराहरू आइराखेको छ, त्यसलाई पनि नियन्त्रण गर्नु छ। र अब धेरै शिक्षा र सानातिना विकास निर्माणको कुराहरू स्थानीय स्तरबाटै हुने भएको हुनाले 9वटा चाहिँ स्थानीय निकायको चाहिँ प्रमुखहरूसँग उपप्रमुखहरूसँग पनि अब बैठकहरू आयोजना गरेर उहाँहरूको स्थिति के छ कसो छ त्यो सन्दर्भमा पनि हामी बुझ्ने प्रयास गर्छौँ। र जनता उहाँहरूको कार्यकाल अब समाप्त हुनै लागेको छ, यो समाप्तिको अन्त्यतिर जाँदै गर्दा उहाँहरूले के के गर्नुभयो अहिलेसम्म भन्ने सन्दर्भमा पनि हामी बुझ्ने प्रयास गर्छौँ, उहाँहरूसँग बुझ्छौँ र जनताको समस्या के छ हामी कहाँ आएको कुराहरू पनि उहाँहरूलाई फलो गरेर अबको दिनमा यसरी जानुपर्छ भन्ने हामी सल्लाह सुझाव पनि दिने प्रयत्न गर्दैछौँ। किनभने हजुर
भनेपछि हजुर हरेक वडा वडामा गएर चाहिँ सबै समस्याहरू चाहिँ बुझ्नुहुन्छ।
बुझ्ने प्रयास गर्छु र त्यो बुझेको आकलन ल्याएर चाहिँ प्रमुखहरू उपप्रमुखहरू र त्यहाँ कार्यकारी प्रमुखहरू समेतलाई राखेर अब कसरी जाँदा उपयुक्त हुन्छ भनेर हामी सकारात्मक सहयोग र सल्लाह सुझाव दिएर उहाँहरूलाई अगाडि बढ्नको लागि प्रेरित गर्छौँ। किनभने सिंहदरबारको चाहिँ जुन अधिकार छ त्यो गाउँ स्तरमा आइसकेपछि गाउँको चाहिँ जनताहरूले पनि महसुस गर्ने अवस्था चाहिँ आउनुपर्छ भन्ने हाम्रो धारणा छ।
हजुर, हजुरहरूको यो अधिवेशन दोलखा कङ्ग्रेसको अधिवेशन व्यापक भइराख्दाखेरि चाहिँ व्यापक रूपमा खर्चिलो भयो भन्ने कुराहरू पनि एकदम धेरै सुनिन्छ नि, धेरै खर्च गरेर चाहिँ यो अधिवेशन गर्नुभयो भन्ने कुराहरू छन्।
होइन, यो चाहिँ के छ भन्दाखेरि अब धेरै लामो भयो, लामो भए त हुँदाखेरि अब खाना बस्न यी आदि गर्दाखेरि करोडौँ खर्च भएको कुरा चाहिँ बाहिर आएको छ। अब त्यो स्वाभाविक हो, बजारको ठाउँमा अब चाहिँ होटलमा बसेको छ, होटलको खाने खाएको छ, त्यो धेरै साथीहरूको, सबै नेपाली काङ्ग्रेसको चाहिँ साथीहरूको लाखौँ खर्चहरू भएको छ। तर यहाँ हुने खाने र हुँदा खानेहरूको बिचको चाहिँ अलिकति भिन्नता पनि भएको छ, हैन। अब त्यसो हुँदा हामी अब सबैलाई आरोप आक्षेप नलगाउँ, सबैहरूको आफ्नो गच्छे अनुसारको खर्च भएको छ र यो अलिकति खर्च प्रक्रिया भयो भन्ने सन्दर्भमा मलाई पनि लागेको छ। मैले केन्द्रमा पनि यसको प्रक्रियागत रूपमा यसलाई अब नयाँ ढङ्गले सोचेर लानुपर्छ कि यो अलि मिलेन कि भनेर भन्ने पक्षमा छु। तर समग्रमा मसँग चाहिँ पैसा नभएको र मतलब निरन्तर कुनै पेसा व्यवसाय नभएको हुनाले मेरो चाहिँ खर्च ठुलो खर्च भएन। म हुँदै नभएपछि खर्च हुँदो रहन्छ।
हुँदै नभएको त होइन होला।
तैपनि अब जस अरूको हेरेर मेरो खर्च कमै भयो।
हजुर, अहिले अधिवेशनमा दौडधुप गरेका नेता, कार्यकर्ता र आन्तरिक निर्वाचनको खटाई अघि पछि हुने स्थानीय सङ्घ र प्रदेशको निर्वाचनमा पनि त्यसरी नै खटेदेखि चाहिँ कङ्ग्रेसले जित्थ्यो भन्ने धारणाहरू छन् नि।
निश्चय नै, निश्चय नै। यसमा के छ भन्दाखेरि अब काठमाडौँमा रहने साथीहरू जो चाहिँ सुविधा सम्पन्न साथीहरू हुनुहुन्छ, उहाँहरू पनि अहिले आएर धेरै होमिएको छ यहाँ र उहाँहरूले आउँदै गर्दा उहाँहरूले पद प्रतिष्ठा पनि पाउनु भएको छ। तथापि के भन्दाखेरि अब अरू प्रतिपक्षसँग लड्ने निर्वाचनहरूमा यसरी हौसिएर, यसरी हौसलायुक्त भएर उहाँहरू नआएको आरोपहरू छन्। कतिपय साथीहरूलाई अनि पार्टीले गरेको चाहिँ बस व्यवस्था, यातायातको व्यवस्थाहरू, अनि त्यसपछि बिचबिचमा खाने व्यवस्थाहरू यति पुगेन उति पुगेन भन्ने गुनासोहरू आउँछन्। तर अहिले आफै कसैले नगर्दाखेरि पनि आउनुहुँदो रहेछ भने त्यसै गरी साँच्चीकै विपक्षीहरूसँग लड्दाखेरि पनि आफआफै आउने हो भने 100 जना साथीहरू ल्याउँदाखेरि यो पार्टीलाई 1 लाख लाग्छ भने उहाँहरू आउँदाखेरि 100 जना आउँदा 1000 लाग्छ, हैन। त्यो खर्चको चाहिँ मितव्ययिता अपनाएर आफआफै आउने आफआफै खट्ने हो भने धेरै खर्च पनि कम हुने, पार्टीलाई लोड पनि कम हुने र जित्न पनि हामी सजिलै जित्न सक्ने यस्तो वातावरण बन्ने रहेछ। म त्यसको आह्वान चाहिँ उहाँहरूलाई गर्छु र पछिल्लो निर्वाचनहरूमा पनि त्यो प्रयत्नहरू उहाँहरूले पनि गर्नुहुन्छ भन्ने मलाई लागेको छ र त्यो प्रयास गर्छौँ हामी। किनभने कम खर्चमा, एक्लैको खर्चमा ल 2000 खर्च भयो भने नि तपाईँको चाहिँ 100 जना ल्याउँदा 2 लाख रुपियाँ पार्टीको लाग्छ भने उहाँहरूले 2000 आफै खर्च गरेर आयो भने त 2 लाख बच्यो नि त।
हजुर,
त्यसकारण त्यो सन्दर्भमा चाहिँ म प्रशिक्षित गर्ने प्रयास गर्छु।
तर पनि धेरैजनाको त्यो अब विचार भनौँ न, या त्यसलाई धेरैजनाको आश त अब पार्टीमै हुन्छ नि त, आफूले खर्चिने भन्दा पनि धेरै पार्टीले नै गरिदियोस् भन्ने हुन्छ नि त त्यो त।
गरिदिए हुन्छ, हो हो। तर पार्टीमा आफ्नो आन्तरिक कुनै पनि सोर्स हुन्न। पार्टीमा सोर्स नहुँदै गर्दा उहाँहरूले नै जम्मा गर्नुपर्ने हुन्छ। पार्टीकै कार्यकर्ताको चाहिँ सदस्यता शुल्क, लेबी यहीबाट चल्ने हो। त्यसकारणले यो पैसा हाम्रो पैसा हो, धेरै खर्च नगरौँ, मेरो खल्तीको पनि केही पैसा जाओस् भन्ने धारणा चाहिँ विकास हुनु जरुरी छ।
तर यसपालि चाहिँ अन्य चुनावहरूभन्दा सबैजनाले आफआफ्नो पक्षबाट आफआफूले नै खर्चेर आफआफूले नै खटेको देखिन्छ होइन त?
हो हो।
हजुर, दोलखाको आम जनताहरूलाई चाहिँ कङ्ग्रेसमा समेटेर यसको सिद्धान्तहरू फलो गरेर, यसको रुल्सहरूलाई फलो गरेर अगाडि अब आगामी दिनहरूमा जाने कसरी के योजना राख्नु भएको छ?
अनि त्यही हो, अघि नै भने मैले अब दोलखाको सबै कार्यकर्ताहरू परिचालन गर्ने, सबै संस्थाहरू संस्थागत रूपमा चाहिँ विकास गरेर लाने, भातृ संस्थानहरूलाई चाहिँ अलिकति चलायमान गर्ने र हाम्रो अहिले जितेर आउनुभएका जुन पदाधिकारी साथीहरू हुनुहुन्छ, सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरूलाई जिम्मेवारी प्रदान गर्ने, जिम्मेवारी बाँडफाँड गर्ने र त्यो जिम्मेवारीले चाहिँ सबै गाउँसम्म चाहिँ हाम्रो सन्देशहरू, नेपाली काङ्ग्रेसका सन्देशहरू गाउँटोलसम्म, बस्तीसम्म पुर्याउने चाहिँ योजनाबाटै यो सफल हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, भनेपछि हजुरको कार्यकालमा दोलखाको धेरै नै विकासहरू देख्न पाइन्छ, अझ धेरै विकास देख्न पाइन्छ।
हजुर, अहिले हामीले यो कुरा गरिरहँदा अब यो 5 वर्षभित्रमा कम्तीमा नेपाली काँग्रेस दोलखा परिवर्तन भएको अनुभूति दिलाएर बिदा लिने विचार छ मेरो।
हजुर, अन्त्यमा हाम्रो मिडियातर्फ दोलखाली आम जनताहरूलाई के भन्न चाहनुहुन्छ?
दोलखाली जनताहरूलाई मैले अघि नै पनि भने, अब नेपाली काँग्रेस एउटा अपरिहार्य शक्ति हो र नेपाली काङ्ग्रेसलाई अब आसन्न के अरे निर्वाचनहरूमा उहाँहरूले जिताउनु जरुरी छ, किनभने त्यहाँ उहाँहरूको भविष्य गाँसिएको छ। उहाँहरू आफू सुख पाउन चाहनुहुन्छ, दुःखको बाटो रोज्नुहुन्छ। सैलुङ जानु छ भने तामाकोशीतिर हिँडेर सैलुङ पुगिँदैन, हैन? यो चाहिँ हामी कालिन्चोक पुग्नु छ भने तपाईँको चाहिँ लामा बगरतिर हिँडेर त पुगिँदैन नि त।
भोट हाल्ने बेलामा गलत ठाउँमा हाल्ने अनि त्यसपछि सुख र सुविधा खोज्ने, विकास खोज्ने गर्यो भने त्यो सम्भावना हुन्न। अब नेपाली काङ्ग्रेसलाई उहाँहरूले पनि अवसर दिनुपर्छ। नेपाली काङ्ग्रेसलाई दिएको अवसरलाई उहाँहरूको भविष्य उज्जवल गर्नेतर्फ हामी लाग्छौँ। सधैँ अहोरात्र खटिराखेका पनि छौँ। जीवन पर्यन्त उहाँहरूको साथमा हामी छौँ। मध्यरात मध्य दिन, मतलब जुनसुकै बेला जुनसुकै समय जनताको लागि पूर्णकालीन सदस्यको रूपमा हामी बसेका छौँ, म बसेको छु भने त्यो अवसर म चाहिँ नेपाली काङ्ग्रेसको सभापति हुँदै गर्दा मैले पटक पटक भन्ने गरेको छु, म एउटा दुःखको साथी हो। मलाई सुखको बेला कसैले सम्झिनु पर्दैन, तर दुःख परेको बेलामा सम्झियोस्, त्यो एमाले होस् या माओवादी होस् या काङ्ग्रेस होस् वा असल र सामान्य जनता होस्, उहाँको दुःखको बेलामा सम्झिँदा उहाँहरूको दुःखलाई समाधान गर्ने र दुःख बाँड्ने प्रयास चाहिँ हामीबाट सधैँ हुन्छ। ती सबै समस्याहरूमा कहिले एम्बुलेन्स चाहिएला, यी सबै समस्यामा हल गरेर हामीले दुःखमा साथीको रूपमा चाहिँ मलमपट्टि लाउने प्रयासहरू गरेका छौँ।
हजुर,
र यस कारणले यो जनता सबैलाई म यो आग्रह र निवेदन गर्न चाहन्छु कि म नेपाली काङ्ग्रेसको नेता वा नेपाली काङ्ग्रेसको सभापति त्यसलाई कसरी भन्नु भन्ने नहोस्, दुविधा नहोस्, उहाँहरू सबैलाई मेरो ढोका सधैँ खुला रहन्छ।
मैले एउटा कुरा जोड्न चाहेँ। हजुरले भनिरहनु भएको थियो भोट हाल्ने बेला अन्त हाल्ने अनि हामीसँग दुःख पर्दा आउने भनेर अघि जुन भन्नुभयो, भोटर्सहरूको लागि मात्रै त होइन नि डेभलपमेन्ट यो जुन छ नि, यो तपाईँले दिने सेवा सुविधा चाहिँ भोटर्सकै लागि भन्ने त हुँदैन नि, त्यस्तो होइन, आम जनताहरूलाई नै सुविधा दिनुपर्छ नि, होइन?
होइन, हो, सम्पूर्ण जनताहरूलाई मैले भने सम्पूर्ण जनता, कार्यकर्ता यी सबैलाई त्यो अवसर प्रदान छ। तथापि के हुन्छ भने मैले गर्न सक्ने क्षमता, मैले गर्न सक्ने जुन काम छ नि, त्यो निर्वाचन जितेपछि मात्रै सक्दो रहेछ। मैले सामान्यतया तपाईँको गर्ने काम त सधैँ गर्छु, तर निर्वाचन जसले जित्छ नि, जितेपछि कलम चल्छ होइन, त्यो कलम जनताको पक्षमा चोप्नको लागि चाहिँ उहाँहरूले दुःख पाएँ भनेर आउँदै गर्दा पनि मैले गर्न नसक्ने थुप्रै काम हुन्छ, तर जितेको बेला म सबै गर्न सक्छु। त्यस कारणले उहाँहरूले जिताउनु पर्यो। जिताएपछि अझ बढी सुख सुविधा, समृद्ध यी सबै कुरा चाहिँ गर्न सकिन्छ। समृद्धिको बाटोमा विकास निर्माणका ठुल्ठुला योजनाहरू ल्याउन सकिन्छ। तर म हार्दै गर्दा नेपाली काङ्ग्रेस अहिले 30औं वर्षदेखि हामी हारिराखेका छौँ, तर हार्दै गर्दा पनि हामीले जनताको काम गर्न छोडेका छैनौँ नि, त्यही मात्र भन्नु खोजेको हो।
हजुर हजुर, धन्यवाद सभापतिज्यू। यहाँको सफल कार्यकाल सुखद रहोस् अनि दोलखा र दोलखाली जनताको विकास एवं हितमा चाहिँ यहाँको योगदानको अपेक्षासहित शुभकामना व्यक्त गर्दछु हजुरलाई।
धन्यवाद। अनि अन्तिममा म यो बडा दसैँ नजिकै गर्दा नेपालीहरू मात्रको बडा दसैँ भन्नेहरूले भन्ने गर्छन् हिन्दूहरूको महान चाड भनेर, तर म त्यो स्वीकार गर्न तयार छैन। यो नेपालीहरू मात्रको महान चाड, सबै नेपालीको साझा यो महान चाड दसैँ तिहार, सबै चाडहरू नजिकै गरेको चाडहरूले हामी सबैलाई सद्बुद्धि दियोस्, हाम्रो समृद्ध दोलखा बनोस्, समृद्ध नेपाल बनोस्, सबैलाई सुख शान्ति र दीर्घायुको कामना गर्दै म यहाँहरूलाई शुभकामना दिन चाहन्छु।
हजुर, हाम्रो तर्फबाट पनि हजुरलाई धेरै धेरै बडा दसैँको शुभकामना।
हजुर, धन्यवाद, धन्यवाद।
हजुर, हस्, thank you.